त्यो लट्का लट्की त नेपालका हा हो त्यो एलिजा त्यो चुत्तिनी त्यो गाई खाने क्या त्यो चुत्तिनी। म बढी कुरा गर्दिनँ, तपाईँ धेरै ठुलो कुरा नगर्नुहोस्।
हो
यो इन्टरभ्यू सिन्टरभ्यू म दिँदिनँ, यो तपाईँको कुरा मलाई एउटा पनि सुन्नु मन लागेन।
होइन, तपाईँले त्यो आयुषको विषयमा चाहिँ नि एकदमै खण्डेर बोल्नु भएको छ, आमाको सपोर्ट लिएर। त्यो आयुष कति अन्याय परेको छ त्यो तपाईँले बुझ्नु भएको छ राम्रो।
के परेछ अन्यमा, के परेछ? आफ्नो जन्म दिने आमालाई खुसी बनाएर हिँड्यो भने यो संसार खुसी हुन्छ के, बुझ्नुभयो नि? आमा आमा नि हो के। घरमा स्वास्नी छोरी छोरी पनि सातवटा केटीसँग लोखरमा ऊ अँगालो मार्दै हिँड्छन् केटा मान्छेहरू हो होइन। उसको आयुषको बर्थडेमा त्यो एलिजा छ नि, एलिजाले भेट्न नदेख्यो अरे। एलिजासँग भेटेको त भर्खर 2 वर्ष त हुँदैछ नि। उहाँहरूको घरको कुरा घरभित्रै सुल्टाउनु पर्छ नि त, किन पब्लिकमा ल्याउनु भयो? अनि आयुषलाई मैले के भने भने त एउटा जन्मदिनको आमा हो, आमा आमा नि हो क्या, न रुएर पाउँछ, न कराएर पाउँछ, न चिच्याएर पाउँछ। आफ्नो जन्मदिने आमालाई जसले पनि त्यस्तो गाली भए होइन, नराम्रो व्यवहारहरू दुनियाँ बातहरू लगाएको छ नि त होइन, त्यो मान्छेलाई कसले राम्रो सोच्छ भन्नु न?
आदरणीय दर्शकवृन्द, आज हाम्रो सामु हाम्रो गाउँघर खबर डट कममा एउटा यस्तो हुनार चाहिँ नि एउटा भाइरल बहिनी आउनु भएको छ। उहाँको लागि मैले इन्टरभ्यूको लागि दुई चार शब्द हाम्रो यो गाउँघर खबर डट कममा बोलिदिनु होला भनेर उहाँलाई बोलाएको छु। उहाँ हुनुहुन्छ वरिष्ठ कलाकार झरना कान्छी। झरनाजी नमस्कार।
नमस्ते,
अनि झरनाजी आरामै हुनुहुन्छ?
एकदमै आरामी छु।
पछिल्लो समयमा तपाईँ एकदमै चाहिँ नि भाइरल हुनुभएको छ। तपाईँको जताततै झरनाको चाहिँ नि ऊ इन्टरभ्यू हेर्न चाहिँ दर्शकहरू पनि एकदमै आतुर हुन्छन्। अनि तपाईँले अहिले चाहिँ यो आयुषको विषयमा चाहिँ अलिकति टिका टिप्पणी गर्नुभएको छ, यसको लागि दर्शकहरूले तपाईँलाई नराम्रो चाहिँ नि एउटा हिसाबले सोचेका छन्, यसमा तपाईँ के भन्नुहुन्छ?
सर्वप्रथम त म तपाईँलाई के भन्न चाहन्छु भने होइन, राम्रो के हो नराम्रो के हो होइन, त्यो राम्रोसँग बुझ्नुहोस् होइन। एउटा जन्म दिने आमालाई होइन, आफ्नो जन्म दिने आमालाई जसले पनि त्यस्तो गाली भए होइन, नराम्रो व्यवहारहरू दुनियाँ बातहरू लगाएको छ नि त होइन, त्यो मान्छेलाई कसले राम्रो सोच्छ भन्नु न? आमा आमा नि होस् कि 5 पहिलो होस् होइन, 10 पहिलो होस्, आमा आमा नि होइन भन्नु न। आमा गल्ती स्वीकार्न सकिँदैन।
हो
एउटा हिजो गएर आयुषलाई के भयो भने आयुषलाई दुनियाँले होइन, अब कसैले अब फोटो राखेर डिप होइन हरेक गाली यताउता होइन भइरहेछ। अब त्यो आमाले सुन्यो होइन, आमाले सुनिसकेपछि हजुर ढोकिदिया ढोकिदिया, मेरो छोराले यसरी गाली नगरिदिनु होला, गाली गरिदिनु भयो भने जसले टिकटक बनाउनु भएको छ उहाँलाई म केस गरिदिन्छु भनेर उहाँले त्यस्तोसम्म धम्की दिनुभयो। छोराको लागि उहाँले त्यस्तो भन्नुभयो कि। तर वास्तविक कुरा के हो त आफूले राम्रोसँग ध्यान दिनुपर्छ। कुरा के हो भने उहाँले चाहिँ उहाँहरूको घरको कुरा घरभित्रै सुल्टाउनु पर्छ नि त, किन पब्लिकमा ल्याउनु भयो? अनि आयुषलाई मैले के भने भने त एउटा जन्मदिनको आमा हो, आमा आमा नि हो क्या, न रुएर पाउँछ, न कराएर पाउँछ, न चिच्याएर पाउँछ, न के गरेर पाउँछ।
होइन बाबा, आमा त आमा हो, छोरो पनि त छोरै हो नि फेरि, ऊ त्यही आमाले पाएको छोरो होइन,
त्यो आमाले 9 महिना आफ्नो कोखामा राखेर यो संसार देखाउने चाहिँ कसले होला भन्नुहोस् त?
आमाले हो। छोचेर जन्मिने त आमा र बाउ त हो नि, त्यो त भन्नुपर्ने कुरा होइन।
अनि
तैपनि त्यो आयुषको विषयमा आयुषको घर व्यवहार किन के भइरहेछ, कसो भइरहेछ, तपाईँले त्यो आयुषको परिवारको भित्र चाहिँ बसेर कहिले हेर्नु भएको छ?
हामीले लिएको हो आयुष र उसको आमाको बारेमा हामीले लिएको हो, फर्स्टमा उनीहरूले लिएको होइन, हो कि नै भन्नुहोस् त?
तर तपाईँको टिप्पणीमा तपाईँले चाहिँ आयुषलाई एकदमै गाली गर्नुभएको छ त, नारी भएर नारीको समर्थन गर्नुभएको हो कि तपाईँले?
त्यस्तो होइन, जो अन्यायमा परेको छ, जसको को गलत छ को सही छ त्यो मार्फतमा त हामी हिँड्ने हो। हामी कसैलाई गलत सोचेर हामी अघि बढ्ने, हामी त्यस्तो नराम्रो खालको मान्छे पनि होइनौँ होइन। के कुरा के भयो भने त यति धेरै चर्चा चाहिँ के भयो भने त आफ्नो जन्म दिने आमा, जन्म दिने आमा नि हो, चाहे ऊ 20 पहिले नि किन नहोस् होइन, आमा आमा नि हो के। त्यो भएको कारण चाहिँ मलाई एकदमै रिस उठ्यो के।
तपाईँले बार बार आमा आमा नै हो भन्नुभएको थियो, दुनियाँलाई थाहा भएको र आमा त आमा नै हो। तर त्यो छोरोले आमाको विषयमा टिका टिप्पणी गर्नु पनि त त्यो छोराको पनि भित्र कतै मन दुख्या होला, छोरालाई पनि त्यो आमाले कतै कुठारघात गरेको छ कि, त्यो पनि त हुनसक्छ नि।
मन कसरी दुख्छ? मन भनेको त आमा छोराको मन कसको दुख्दैन, दुखिहाल्छ नि त। दुःख भन्दैमै त्यस्तरी दुनियाँ पब्लिकलाई देखाउने, मेरो आमाले मेरो के अरे यस्तो जग्गा बेच्यो, यति पैसा खायो, अर्कोसँग गयो, छोराछोरी जन्मायो, त्यस्तो बात गर्ने होइन नि त। वास्तविक कुरा त के हो रहेछ नि त, होइन रहेछ नि त। त्यस्तो बात गर्ने हो त? होला उसको अब सानै उमेरमा अब उसको बाउले छोडेर गयो, उसलाई पनि त कति दुःख थियो होला, सङ्घर्ष थियो, कसैले साथ दिनुभयो होला उहाँलाई पनि, उसकै लागि त साथ दिएर उहाँ त्यस्तो विधि लड्नु भएको होला।
अनि कसरी साथ दिए भनिन्छ त? छोरालाई अलपत्र पारेर आमा अन्त हिँडिरहेछ, अहिले छोराले नाम कमायो, छोराले पैसा कमायो, भाइरल भयो भनेर मेरो छोरो मेरो बाबु भन्दै आउने आमालाई तपाईँ महान सोल्ट भन्नुहुन्छ?
तपाईँ त्यस्तो कुरा नगर्नुहोस्। आमाले आफ्नो छोरालाई छोडेर दुनियाँको मेलापात गरेर पनि पोल्ठामा कसैले खानु दियो भने पोल्ठामा राखेर पनि आफ्नो छोराछोरीलाई खुवाउने भने खुवाउने हिसाबले हिँडिन्छ, बुझ्नुभयो नि?
हो, एक दुईजना त्यस्ता पनि छन् कि अब आफ्नो छोराछोरी छोडेर आफ्नो स्वार्थको लागि पनि हिँड्ने आमा पनि छन्। छोरोले खायो खाएन, छोरो कतै लडेर मरिरहेछ कि मेरो छोरो चाहिँ अलपत्र पर्छ कि भन्ने त्यो आमाले सोचेको थियो।
अब मारेको भएदेखि यहाँसम्म आउँथ्यो होला है आयुस। तपाईँ धेरै ठुलो कुरा नगर्नुहोस्, यो इन्टरभ्यू सिन्टरभ्यू म दिँदिनँ, यो तपाईँको कुरा मलाई एउटा पनि सुन्नु मन लागेन।
हो होइन, तपाईँले त्यो आयुषको विषयमा चाहिँ नि एकदमै खण्डेर बोल्नु भएको छ आमाको सपोर्ट लिएर। त्यो आयुष कति अन्याय परेको छ त्यो तपाईँले बुझ्नु भएको छ राम्रो?
के परेछ अन्यमा, के परेछ, के परेछ अन्यमा? ल भन्नुहोस्,
किन अन्याय परेको छ?
ल भन्नुहोस्, जनता सुन्नु चाहन्छन् अन्यमा के परेछ?
ल
आमा परेको छ कि छोरो परेको छ? 9 महिना कोखामा राखेर 10 धारा दुध खुवाएर दुनियाँ यो संसार देखाउने आमा हो कि होइन?
संसार देखाएर मात्रै जन्म मात्रै दिएर हुँदैन, कर्म पनि दिन जानुपर्छ। त्यस्ता
9 क्लास सुन्नुहोस्, 9 क्लास पढ्ने बेलामा उसलाई बुलेट बाइक, त्यो भनेको सानो कुरा हो। खाउँ खाउँ लाउँ लाउँ उमेरमा उसलाई छाक टार्नलाई कति गाह्रो थियो होला, तर उहाँलाई उसको इच्छा कति पुरा गर्यो, कतिको मान्छेको भाँडा माझेन कि विदेशमा गएर कति दुःख सङ्घर्ष, अर्काको कति ज्यामी काम, अब भाँडाको माझ्ने कति काम गर्यो।
त्यो होइन, बुलेट बाइक भन्दा पनि त्यो एउटा छोरोलाई जुन बेला आमाको माया, आमाको स्नेह थियो, आमाको छत्रछायामा हुर्किनु पर्ने बेला थियो, त्यो बेला आमा नपाएको उसको भविष्यमा ऊ सफल भइसकेपछि मेरो बाबु भनेर आमा जानु र अनि त्यो आयुषले मान्छ त?
त्यस्तो कुरा नगर्नुहोस् है। केटी मान्छेले केटी मान्छेको दुःख बुझ्छ, केटा मान्छे त्यही हो। घरमा स्वास्नी छोरी छोरी पनि सात र केटीसँग लोखामा ऊ अँगालो मार्दै हिँड्छन् केटा मान्छेहरू होइन। त्यही भएर केटी मान्छेले मसँग इन्टरभ्यू दिएको भए दुःख बुझ्थ्यो होला, तर तपाईँ केटा मान्छे भएर तपाईँ यस्तो स्वार्थको कुरा नगर्नुहोस्। दुःख के हो, अन्यमा को परेको छ, के परेको छ, हामीले त्यो अनुसारले मात्रै सार्वजनिक गराएको हुन्छ, बुझ्नुभयो नि?
अनि के तपाईँ अनि के त्यो आयुषको के जज बनिदिनु खोज्नु भएको त? आयुषले न्याय दिन खोज्नु भएको तपाईँ?
मलाई कसैको जज बन्नु छैन, मलाई कसैको जज बन्नु छैन। मलाई घर परिवारको त जज बनेको छुइनँ भने म आफूले आफूले स्ट्रङ छु, आफै दुःख गरेर खाएको छु। मलाई कसैको आश भरोसा, म पनि एउटा पीडितै मान्छे हो। मलाई कसैले साथ सपोर्ट नदिकन म एउटा दुःख सङ्घर्ष गरेर हिँडेको मान्छे हो होइन। आमा आमा नि हो, जन्म दिने आमा आमा नि हो के। तपाईँ एकचोटि आमा भन्नुहोस् त, कति यो हुन्छ,
ए बाबा, आमा त हो, आमाले पनि बच्चालाई धर्म जन्माइसकेपछि कर्म दिन पनि जान्न पर्यो, बुझ्नुभयो तपाईँले?
कर्म दिएको हो, बुझ्नुभयो नि? तपाईँ ठुलो कुरा नगर्नुहोस् है मलाई। उसको आयुषको बर्थडेमा त्यो एलिजा छ नि, एलिजाले भेट्न नदेख्यो अरे। एलिजासँग भेटेको त भर्खर 2 वर्ष त हुँदैछ नि होइन?
ए बाबा, खाने मुखलाई जुङ्गाले छेक्दैन। आफ्नो छोरो भेट्नलाई एलिजा त के गृहमन्त्री प्रधानमन्त्री आए पनि सक्दैन, भेट्न सकिन्छ।
तपाईँ ठुलो कुरा नगर्नुहोस्, म यस्तो इन्टरभ्यू सिन्टरभ्यू दिँदैन।
ओहो,
ए ठुलो कुरा नगर्नुहोस्। केटीले केटीसँग दिएको भए त केटीले दुःख बुझ्थ्यो होला। त्यो तपाईँ यो केटा मान्छेको जात यस्तै हुन्छ कि के हो? तर सबैलाई भनेको होइन, यस्तो स्वार्थी मान्छेलाई मैले भनेको। के बारे इन्टरभ्यू दिनुभएको
अनि के पत्रकारलाई नै हान्नलाई गरेको छ त के हो पारा यो?
बेहोरा देख्दा नि होइन, आमालाई रुएर कराएर पाउँछ त? ल भन्नुहोस् त, जनता सुन्नु चाहन्छन्, जनता सुन्नु चाहन्छन्।
ए हो, जनता सुन्न चाहन्छ। अनि छोरो पनि रुवाएर पाइन्छ? छोरो रुवाएर पाइन्छ?
तपाईँ एउटा कुरा सुन्नु, तपाईँ चाहे किन करोडपति अरबपति नहोस् होइन, किन त्यो काठमाडौँ पानतले बिल्डिङ तपाईँ अमेरिका नै होस् होइन, तपाईँको मनमा खुसी छैन भने के खुसी? आफ्नो जन्म दिने आमालाई खुसी बनाएर हिँड्यो भने यो संसार खुसी हुन्छ के, बुझ्नुभयो नि? आमा आमा नि हो के।
आमा आमा हो, मलाई पनि थाहा छ, तर छोरो पनि छोरो, ताकि जसले चाहिँ बुढेसकालको सारा एउटा बुढेसकालमा एउटा आमाको खम्बा बनेर निस्किने छोरो, त्यही छोरोको प्रगति देख्न त आमा त खुसी हुनुपर्ने होइन र?
हिजो भर्खर 2 वर्ष चिनेको के अरे त्यो एलिजा भने कि त्यो छक्का लट्का लट्की अङ्कल अङ्कल के अरे हिजो हिजो भनेको पछि लागेर अहिले आफ्नो आमालाई, आमा भगवान्लाई लात हानेर हिँडेको छ। अझ त्यसको सपोर्ट ठिक छ, it's okay. मैले कसैलाई नराम्रो काम अनि कसैलाई गलत काम गरेको पनि हुँदैन।
होइन।
मेरो बढी कुरा गर्ने टाइम छैन, यस्ता इन्टरभ्यू म दिन्न।
ल यहाँ सुन, अन्तिममा एउटा सुन्नुहोस्, आयुष र आयुषको आमा, आयुषको बुढी, उनीहरू भोलि तिनजना एकै हुन सक्छन्। उनीहरू तिनजना छिनमा घरको के कारण झगडा पऱ्यो, कसोको झगडा पऱ्यो, तपाईँले चाहिँ खालि आयुषलाई चाहिँ नि छेत्तो खेलो गरेर चाहिँ के अरे मिडियामा गएर भनिदिनुहुन्छ?
घरको कुरा घरमै मिलाउनु पर्छ, पब्लिकमा ल्याउने फर्स्टमा उसको छोरा थियो, त्यसरी आमा, त्यसरी हिजो र त्यो लट्का लट्की त नेपालका हाँ हाँ हो हो त्यो एलिजा त्यो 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 चुत्तिनी, त्यो गाई खाने क्या त्यो चुत्तिनी। म बढी कुरा गर्दैन, म जान्छु, भयो।
ल दर्शकवृन्द, यहाँ हेर्नुहोस्, अर्काको चाहिँ घरको विषयमा बोलिदिनु चाहिँ यो विभिन्न चाहिँ यो मिडियाकर्मीहरू विभिन्न भाइरल नाममा चाहिँ यो छाएका मान्छेहरूले यसरी चाहिँ आफू पनि लाइनमा आइन्छ भनेर तथाना बोलेको छ, अलिजे यस्तो चाहिँ आयुष्य यस्तो, आयुष्य मम्मी यस्तो भनेर अर्का टिप्पणी गर्नुभन्दा आफ्नै चाहिँ दैनिक दिनचर्या कसरी गर्नु हो त्यसमा ध्यान दिँदा राम्रो हुन्छ। जय होस्।
यो त कस्तो यो पागल आइमाई रहेछ, यो के हो यस्तो यो खालको?
ए बस बस बस
ल
कस्तो राम्रो
बस बस।
बक्स भोलि हेर यहाँ ओइ, भोलि कलेजमा आकस्मिक
होइन
यता जाने
बैठक राखेर तिमीहरूको परिवारलाई बोलाएर तिमीहरूलाई रेस्टिकेट हुन्छ,
बस बस।
टोपी लिन मर लाउनु पर्छ।
खै खै ए
म
रेस्टिकेट हुन्छ, बुझ्यो नि?
बस न, नगर प्लिज।
कस्तो कुरा गर्छु यो बच्चा, एक हानिदिएर मैले फुटाइदिन्छु है।
ए त्यत्तेरी बस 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 बस।
ल्याङ ल्याङ नगर जाठा, म तामाङ नि हो, तामाङ नि
तिम्रो यो नानीलाई पहिला ठिक पार।
होइन
होइन। ठिक पार्छ क्या तपाईँ घरको बुढीले ठिक पार्न जाऊ है।
ए ल,
म चाहिँ यहाँ मेरो बुढाले ठिक पारिहाल्छ।
ए भाइ ल सुन, भोलि तिमीहरूको अब
कुर्चु फुट्छ कस्तो है जाँड खाइदिएको अलिकति खुट्टी लाग्दैन है।
के हो अनि? ए भाइ ल सुन, अब तिमीहरूले यो
होइन।
हरू चाहिँ नभन्नु है, हरू नभन्नु सर भन्दिनँ मैले अलि फेरि हरू नभन् कि चुप लाग बस।
कलेजको नाम पनि ए नानी, ए नानी चुप लाग। ए भाइ के हो तिमीहरूको पारा यो?
नमस्ते ढोकदिया सोफा फुल्ला सर।
अब यसरी बसेर डेटिङ गरेर बस्ने दिन कति रमाइलो दिन छ है। भोलि बुढाबुढी भएपछि त्यस्तो दिन नहोला, फेरि तिमी त्यो लिस्ट कडा छौ, फेरि ठोकिहाल्यो भने के गर्ने यार।
बच्चा झ्या झ्या रोएरै सुत्नै नदेलाई कान्छु। आमामा बच्चाले छेड्दा बिहा बिहा रोद्दा कस्तो होला है।
ओइ
ए नमस्कार सर।
नमस्ते ढोकदिया सोफा फुल्ला सर।
के हो तिमीहरूको पारा यो? तिम्रो पारा के हो यो?
अनि तिम्रो त सर होइन, मेरो सर हो यार। सर हजुर।
के भयो, को हो यो
अनि तिमीहरू यो पारा के हो?
होइन ए ए सर
ए यता यता,
सर पो हो?
सर हो। अनि
म त रक्सी खाएर है
ए ल ल यता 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 यता,
ए होइन सर, यही कुरा
ए आउने यो कुरा चाहिँ यहाँ
होइन।
किन जाने है? नजा नजा है, नजा नजा, यहाँ
तिमीहरूलाई ए आउने यता।
पवन पवन मेरो
बस त, यहाँ बस।
ल भोलि तिमीहरूले यत्रो कलेजको इज्जत राखेर तिमीहरूलाई यत्रो विषय राम्रो साइन्स पढेर भोलि राम्रो वैज्ञानिक होला अथवा अरू कुनै विज्ञानको आविष्कारक केही बन्ला, कुनै एउटा वैज्ञानिक राम्रो नेपालको वैज्ञानिक होला भनेर सोचेको, अहिले तिमीहरू यस्तो यस्तो गरेर डेटिङ हिँडेर अहिले तिमीहरूले अनि गर्न खोजेको के हो?
सर हो।
पढेर हात्ती ठुलो भएको छ
पहन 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 होइन सर,
पक्रि। अनि तिमीहरूको कलेजको पनि बेजेत, अनि तिमीहरूको पनि बेजेत, अनि तिमीहरूको घर परिवारलाई पनि बेजेत, घर परिवारको पैसा पनि
होइन यी चुलान चुप चुलान, तिमी चुलान
चुप लाग है।
नाश, अनि तिमीहरूको समय पनि बेजेत,
यता को हो यो?
होइन, तिमी अर्कै कलेजको, म अर्को कलेजको, मेरो कलेजको सर हो क्या।
अनि के रे पढेर कमेला ठुलो भयो र होइन?
ए उठ न त
यस्तो कस्तो है जाँड खाइदिएको अलिकति खुट्टी लाग्दैन है।
ल।
के हो अनि? ए भाइ ल सुन, अब तिमीहरूले यो
होइन
हरू चाहिँ नभन्नु है, हरू नभन्नु सर भन्दिनँ मैले अलि फेरि हरू नभन् कि चुप लाग बस।
कलेजको नाम पनि ए नानी, ए नानी चुप लाग। ए भाइ तिम्रो नानीलाई
होइन
तपाईँ पढेर तपाईँको घरको स्वास्नीलाई पढाउनु है,
ठिक पार। ए नानी ल ल सुन,
ए ए
मेरो बुढालाई नगर है।
ए नानी चुप लाग, ए सुन, तिमी त धेरै नबोल।
आई चुला चुला
चुप लाग के चुप लाग, कुर्चु ले कुर्चु, आइ कुर्चु
अनि अब यहाँ सुन, ए
ए नानी ए पढ्नु
कुर्चु कुर्चु।
चुप चुप चुप, म
त तपाईँले
ए
ए नानी ए सुन, ए भाइ तिम्रो यो नानीलाई पहिला ठिक पार।
सर सर होइन सर होइन
होइन ठिक पार्छ क्या तपाईँ घरको बुढीले ठिक पार्न जाऊ है।
ए ल,
म चाहिँ यहाँ मेरो बुढाले ठिक पारिहाल्छ।
ए भाइ ल सुन, भोलि तिमीहरूको अब कलेजबाट रेस्टिकेट हुन्छ
कुर्चु फुट्छ
सर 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 सुन्नु न सर, एक ल ल
तिमीहरूलाई, जानिराख। किनभने तिमीहरू पढ्ने विद्यार्थी, पढ्ने उमेर यो डेटिङ गरेर हिँड्ने उमेर हो।
हरू चाहिँ नभन्नु है, हरू नभन्नु। अब तपाईँले यता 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 सुन्न, यता यता सुन्न, यता सुन्न।
यस्तो यो जाँड खाने, यस्तो यो जड्या केटीलाई गर्लफ्रेन्ड बनाएर रे, कस्तो यो कस्तो खालको मान्छेलाई लभ गरेको छ भाइ तैँले?
होइन पढ्न होइन सर सर सर
तपाईँले चाहिँ तपाईँको बुढीले यसरी लिएर हिँड्नु भएन।
यस्तो हल्का
ए सुन्न, तैँले कस्तो खालको
सुन्नु ल,
होइन हल्का
विद्यार्थीलाई ऊ साथीलाई गर्लफ्रेन्ड बनाएको छ? यस्तो जाँड खाएर यस्तो दिनभरि यस्तो हिँड्नेलाई भोलि
देखिन परेछ
होइन यता यता
जीवन त पढ्न पनि नपढ्ने भइस् कलेजमा, साथी पनि
ए
कस्तो राम्रो टोपी
यस्तो है,
ए यता आउन, यता आउन, यता यता यता
रहेछ है, आमामा टोपी क्या
कलेज पनि पढ्न नपर्ने भइस्,
यता आउन, यता यता आउन, आयो
बज्या यता
लाइफ पनि तैँले बिगारिस्, अनि श्रीमती पनि भोलि हुनेवाला श्रीमती यस्तो पाराले
यहाँ होइन ए
ओइ बज्या श्रीमती नभन
गरेर तैँले घर परिवारलाई पनि बिगार्यो, घर
ओइ
बज्या, तेरो टिचरले नहान्ने होइन म
परिवारलाई पनि दुःख टेन्सन सधैँ यही हो।
ए
उजा।
ल सुन, अब भोलि तिमीहरूको एक ओइ यो त कस्तो यो पागल आइमाई रहेछ, यो के हो यस्तो यो खालको?
प प प प ए बस बस बस
ल बक्स
कस्तो राम्रो
बस बस।
भोलि हेर यहाँ ओइ, भोलि कलेजमा आकस्मिक
होइन
यता जाने
बैठक राखेर तिमीहरूको परिवारलाई बोलाएर तिमीहरूलाई रेस्टिकेट हुन्छ,
बस बस।
टोपी लिन मर लाउनु पर्छ।
खै खै ए
म
रेस्टिकेट हुन्छ, बुझ्यो नि?
बस न, ए
टोपी लिन उही बज्या,
भोलि रेस्टिकेट हुन्छ, मैले भनिदियो।
यहाँ यता
टोपी लिन यहाँ लाउ,
अब तिमीहरूलाई यहाँ एक्सक्युज केही पनि हुँदैन।
सर सर अब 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 ए अब आइन्दा गल्ती है सर,
र अब
टोपी लिन भने
होइन
तिमीहरूको
टोपी लिन
हुँदैन हुँदैन कि आउन यहाँ आउन यहाँ ए
कलेजमा बाबुआमा भोलि आउँछन्, हामी त्यहाँ सबैजना मिटिङ राखेर अब तिमीहरूको रेस्टिकेट हुन्छ,
नगर्नु है, टोपी
सर सर सर
जानै हुन्छ।
टोपी चाहिँ लिनु है।
यो नानी त पागल छ कि के हो? यो त यो जड्या मात्रै होइन, यो त पागल जस्तो छ, यो त बौलाइरहेछ।
ए ए ए ए ए सर लात्यान हुन नि, ए बस न, बाफ्रे बस बस, ए सरलाई सर लात्न न, यता यता ए
यो नानीलाई म भरे पुलिसमा बुझाइदिन्छु, तिम्रो भोलि कलेजमा रेस्टिकेट हुन्छ, यहाँभन्दा बढी अरू केही पनि
हात छोड्न, हात ठडो नपार,
होइन सर सर
भएन। ल भोलि म घरमा फोन गर्छु, तिमीहरूको आमा बाउलाई बोलाउँछु
हात ठडो नपार है फेरि।
होइन सर, म
कस्तो डराएको तँ, कस्तो डराएको
र भोलि रेस्टिकेट हुन्छ। ल जानिराख, ल हिँडेँ म।
कता सम्झाउँ, यता सम्झाउँ
त, डराउने यस्तो चाहिँ अब यो बच्चाले यो सर भन्छ यस्तोलाई।
ए बस न। अनि हामीले यो कहाँ हामी त के खाएको थियो र होइन, हल्का यस्तो हल्का तिमीले खाए बढी
यसो घरमा सुहानीलाई चाहिँ त्यो घारी गरेर नबसेको नि त्यतिको लत्तै ल्यायो होला। कस्तो कुरा गर्छ यो बच्चा त, एक हानिदिएर मैले फुटाइदिन्छु है।
नगर प्लिज। हुँदै ल ए त्यत्तेरी बस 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 बस।
ल्याङ ल्याङ नगर जाठा, म तामाङ नि हो, तामाङले जाँड खान्छ।
आइया ए यसले त यस्तो कुर्छ भने त मलाई त मार्छ होला यार।
बुझे बुझे